मानव एकछिनको लागि आफ्नो ममताको त भएको तपाईँको किन दुश्मन शत्रुकै बच्चा भयो भने त माया लाग्छ।
तर सुन्नु न, तपाईँको बच्चा हराउँदा तपाईँ त धुरु धुरु रुनुहुन्छ नि, के छ निर्भीक त हरायो है, तपाईँको छोरा नाति जस्तै हो नि बच्चा, एउटा 6 वर्षको बच्चा नेपालबाट यसरी हराउँदाखेरि भेटिएको।
फेरि अरूको बच्चा हराउनु न आफ्नो बच्चा हराउनु नि एउटै हो क्या हाम्रो।
हजुर हजुर, अँ
किनभने जस्तै भनेपछि अब अरूकै बच्चा पनि आफ्नै जस्तो हो, आफ्नो बच्चा पनि अरू जस्तै जस्तै गर्ने सबैको जसको बच्चा हराए पनि दुःख त जसलाई पनि लाग्छ होइन र।
अँ लाग्छ है। तपाईँको पनि बच्चा छ।
माया ममता सबैलाई हुन्छ, जस्तै अरूको बच्चा पनि हुन्छ आफ्नो बच्चा पनि हुन्छ।
अँ
त्यसले गर्दाखेरि किनभने जसकै बच्चा हराउनु एउटा कुरो मानव एकछिनको लागि आफ्नो ममताको त भएको तपाईँको किन दुश्मन शत्रुकै बच्चा भयो भने त माया लाग्छ।
अँ तर सुन्नु न, तपाईँको बच्चा हराउँदा तपाईँ त धुरु धुरु रुनुहुन्छ नि।
रोएर मात्रै होइन, खोलामा गएर हाम फाल्नुहुन्छ मन लाग्छ, त्यहाँसम्म हुन्छ।
ए
तर उसको आमा बुवालाई कस्तो भएको भइहाल्छ नि, उसको आमा बुवालाई फेरि कति पीडा भएको होला।
खोलामा गएर हम्बाल्न नि मन लाग्छ, छटपट्टि हुन्छ, औडा हुन्छ। आमा
त्यो पीडा उसलाई पीडा पर्नु र मलाई हामीलाई पीडा पर्नु एउटै नै हो होइन।
त्यो त भनेर साध्यै छैन, पीडा छ। यसरी बच्चा हराएर 3 महिना हुँदा पनि नभेटिँदा कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई?
अब त्यो भन्ने कुरा
राज्यको, प्रहरीको केही कमजोरी हो जस्तो लाग्छ?
त्यो त अब राज्यको नि कमजोरी हो, राज्यकै कमजोरी हो। अब खोजतलासै नगरेपछि बिचरा आमा बाउले त पीडा भएर पैसा हुन्छ नि, तपाईँको यतिखेर कहाँ खोज्नु जाने कसरी लाइनै थाहा हुँदैन। जस्तै राज्यले खोज्ने हो, उहाँ ल्याएर यत्रो संसारमा अब तपाईँको सुरक्षाकर्मीहरू खटाएको छन्, त्यस्तो अब पुलिस दाजुभाइहरू होइन खोज्दैछन् अवश्य, जस्तै छ नि खोज्दै होला, अवश्य एक दिन भेट्न सक्ला, तर आश त छ नि होइन, तर लास त भएको छैन नि, लास नभइन्जेलसम्म आश हुन्छ नि मान्छेलाई होइन र।
खोज्न त खोजिएको छ दाइ, होइन? तपाईँले भने ठिक हो। ए भेटिन्छ भने तपाईँलाई आश लाग्छ है? अँ अँ
त्यसले गर्दा अवश्य भेट्छ होला, कुनै ठाउँमा होला, फेला पर्न सक्छ, अवश्य कुनै दिनमा एक दिन भेट्न सकिन्छ भन्ने एउटा आशा लाग्छ मलाई पनि।
तपाईँ एउटा मगर खलकको मान्छे, मगरमा धामी झाँक्री भन्ने हुन्छ हुँदैन? मगर झाँक्री
मगर झाँक्री भन्नु हामीलाई त्यो त अब मगर झाँक्री झाँक्री ढ्याङ्ग्रो ठोक्या हुन्छ। अब नाइ नाइ मैले गरिनँ, नाइ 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 गरे नाइ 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 गरेको छैन।
तपाईँले पनि ठटाउनुहुन्छ अरे नि हो? झाँक्री काम गर्नुहुन्थ्यो छैन? नढाँट्नु है, मिडियालाई नढाँट्नु।
मेरो अङ्कलले चाहिँ गरे हो, तर होइन मैले चाहिँ गरेको छैन कि।
तपाईँले गरेकै छैन।
अब अङ्कलसँग बस्दै अङ्कल ढ्याङ्ग्रो बजाएर काम्नुहुन्थ्यो, म त्यो एउटा स्याउला बसाएर सँगै बसेर काम्नु खोज्दाखेरि मलाई त्यो देउता नचढ्थ्यो क्या, देउता नचढ्थ्यो नाइ।
तपाईँले धर्म गरे छैन? कसरी गर्थे अरे ढ्याङ्ग्रो ठटाएर?
अब ढ्याङ्ग्रो ठटाएर अङ्कल काम्नुहुन्थ्यो, डङ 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 लगाएर यसरी काम्नुहुन्थ्यो हो कि होइन। मलाई चाहिँ यसरी पलेन मारेर सँगै गएर बस्दा पनि एउटा तिख्रा पनि हल्लाउनु गाह्रो हुन्थ्यो, मलाई नआउँथ्यो।
त्यो ढ्याङ्ग्रो ठटाउँदै गर्दाखेरि गीत जस्तो गाउँछन् नि, सङ्गीतमय एउटा आनन्द है। त्यो कसरी गीत गाउँछ, त्यो गुनगुनाएको आउँछ, त्यो देवी देवता नाम लिएर होइन, तपाईँलाई आउँछ कि नै?
त्यस्तै हुन्छ अलिअलि। अब पहिला पहिला आउँथ्यो, अहिले त बिर्सिसकेको
जस्तै यो तरिकाको भनेर हुन्छ नि एउटा।
त्यस्तै गर्ने हेर हेर आज के भयो मलाई यस्तो भयो होला भनेर एउटा जोखना हेरे जस्तो गर्नुहुन्थ्यो हो कि होइन।
हजुर हजुर, तपाईँले ठ्याक्कै झाँक्री आयो जस्तै गर्नुभयो। आउँछ आउँछ रहेछ। जे भयो नि देखासेखी त हुन्छ नि त, अलिअलि आइहाल्छ है अरूको देखेपछि। अनि त्यो मगर झाँक्रीहरूले एउटा बच्चा हराएको पत्ता लगाउन सक्ला त?
त्यति त अब
धेरैले धामी झाँक्री माताहरूले अब तपाईँको पत्ता लगाउँछ भन्छन् होइन, यो ठाउँमा छ ऊ ठाउँमा छ भन्छन्, के तपाईँलाई यो विश्वास लाग्ला?
यो मान्छेले आज केही कामै लागेन यार।
एउटा झाँक्रीहरूको भाले बोका खाने नाटक मात्र हो कि तपाईँलाई साँचो के लाग्छ?
यता गरौँ भने।
त्यस कुरामा चाहिँ अलि मलाई गाह्रै छ, भन्न सक्दैन, भन्न सक्दैन।
तपाईँले यसको उत्तर दिन सक्नुहुन्न। भन्न सक्दैन भनेपछि त्यो कालो बोको चाहियो, लोकल भाले कुखुरा चाहियो भन्ने भनेपछि त्यो खाने बाटो मात्र हो कि कस्तो होला, के होला?
अब त्यो भन्ने त्यस्तै अब छाँटकाँट जस्तो देखिन्छ भनौँ न।
तर केही न केही त धामी झाँक्रीहरूले गाउँमा त उपचार त गरिरहेका हुन्छन् नि होइन?
झाँकी झाँक्री नि पत्ता चाहिँ अब उपचार गरिया हुन्छ, तर उस्तैले अब त्यस्तै गऱ्यो भने
कस्तो कस्तो चाहिँ रोगको उपचार गर्थे?
अब त्यस्तै अब भनौँ न यताउति अब बोक्सी लागेको, अब भूत लागेको होइन, मसान लागेको, बिगार लागेको, त्यस्तै त हो नि।
बोक्सी लागेको, बिगार परेको, भूत।
अब त्यस्तै हुन्थ्यो। अब धामी झाँक्री लाउने, अब कसैले अब नभएको ठाउँमा अब डाक्टरले उपचार गराउने, त्यस्तै त हो नि होइन र। सबैले एउटै यो नेपालमा सबै एउटैले चाहिँ सबै धानिदियो भनेदेखि यो संसारमा यस्तो आइटमको दुनियाँ कुरोहरू किन चाहियो र होइन। उसले नसके नि उसले सक्छ भन्ने एउटा आशाले गर्ने त हो। अब अहिले यत्रो राजनीतिमा यत्रो चाहिँ ऊ नेताहरू छ, एउटाले गर्छ कि भन्ने आश हो नि त।
भनेपछि अनि तपाईँको अब तपाईँको पनि छोराछोरी छ है?
छ एउटा 10 वर्षको, एउटा 8 वर्षको छ छोरो दुइटा।
बच्चाहरू नहराओस् भनेर सुरक्षित राख्न तपाईँले के गर्नुहुन्छ?
के गर्ने, आमालाई अर्डर दिने, हिँड्ने आफू काममा बाहिर, के गर्ने,
ए बुढी बच्चा बच्ची राम्रोसँग हेर भन्ने है, आश छ है।
आश छ त्यसमा भेट्न सकिन्छ।
के गरी कसरी भेट्न सकिएला त? के उपाय लाउँदा ठिक होला?
त्यसलाई अब भनौँ न सबैलाई त्यसलाई अब त्यसलाई सुरक्षा दिनु सक्नु पऱ्यो।
तपाईँको मनोज्ञानले के भन्ला?
अब त्यसलाई अब गएर ठाउँ ठाउँमा चेक जाँच गरेर हिँड्नु सक्नु पऱ्यो, कसैले गएर यताउति गएर बुझ्नु पऱ्यो, नबुझिकन त अब खोजखाज गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब अथवा मिडियाबाट खोज्नु सकिन्छ कि अथवा सुरक्षाकर्मीबाट खोज्नु त्यही त।
धेरैले खोजे, तपाईँले भने जस्तै हो, सही हो, खोजे धेरै।
अब सुरक्षाकर्मीबाट हुन्छ कि अब त्यत्रो छ नि सारा संसार नेपालमा अब यत्रो जनसङ्ख्याहरू अब प्रशासनहरू राखेको छ होइन। प्रशासनमा आर्मी पुलिस सशस्त्रहरू राखेका छन् होइन। ठाउँ ठाउँमा उनीहरूले कुनै कुनै त एक ठाउँ न एक ठाउँ त फेला पर्न सकिन्छ भन्ने एउटा आश छ नि।
जे भए पनि हामीलाई पनि खुसी लाग्यो, तपाईँ ज्यामी काम गरेर हिँड्ने मान्छेलाई पनि एउटा बच्चा हराएको थाहा रहेछ है। मनमा अलिअलि ओहो त्यो बच्चा भेटिदिए हुन्थ्यो भनेर तपाईँ मनमा नै सोच्दै काम चाहिँ गर्नुभएको रहेछ है।
हजुर हजुर, होइन यतिखेर मैले भने त्यही त।
दुःख सबैलाई हुँदो रहेछ जे भए पनि।
अब हामीले मात्रै अहिले चट्ट भेट्दियो भने हामी मात्रै होइन, उसको बाबामादेखि लिएर संसारै खुसी हुन्छ नि हराएको मान्छे।
3 करोड नेपाली खुसी हुन्छन् नि।
त्यही त। भोलि अब त्यस्तो मान्छेको शरीर अब भोलि तुरुन्तै बन्ने कुरो त होइन, होइन र? त्यो खुसी भइहाल्छ जसलाई पनि। अब हराएको कुरोहरू भेट्दाखेरि त जसलाई पनि खुसी भइहाल्छ।
खुसी हुन्छ। अब कोही त 25-30 वर्षपछि पनि फर्किया छन् हराएको मान्छे है।
हो, फर्किया छ। हो, त्यसले गर्दाखेरि चाहिँ आश हुन्छ नि त मान्छेलाई,
यो नेपालबाट यो इन्डिया लगेको भन्ने नि शङ्का गरेको क्या कतिले।
हुनसक्छ। अब शङ्खाले पिर्ने कुरा हो। अब लङ्का शङ्खाले लङ्का पिर्ने भनेको त्यही हो।
शङ्काले लङ्का खान्छ है। ए होइन, अब पटक पटक धेरैचोटि अब आज निर्भीक हरायो, भोलि अर्को हराउला, अर्को हराउला होइन। यो हामीले नेपाल सरकारले के गर्दा ठिक होला जस्तो लाग्छ कि तपाईँलाई? तपाईँको अन्दाजमा तपाईँसँग एउटा विचार हुन्छ नि त।
त्यही त अब कस्तो हो। अब त्यसै गरेर आज ऊ हराएर गयो, भोलि हराइयो भने भोलि हामीहरूकै बच्चा पनि हराउन सक्छ होइन र?
हराउनु सक्छ। यस।
सधैँभरि त हामीले एकछिनको लागि भनौँ न, ल खेल्न गयो बाबु, ल खेल्न गएको छ भनेर आमा एकतिर गएर बाबु एकतिर गएर होला, एकतिरबाट फुत्त निकालेर अर्कैले कसैले फ्याट्टै फकाएर लग्यो भने त बच्चा त हो होइन, बच्चाहरूलाई अनि कहाँ लग्यो लग्यो पत्तै हुँदैन।
अस्ति भएर हो, हजुर हुँदैन। अस्ति भएर एउटा न्युज आएको थियो नि, तपाईँले त्यो हेर्नुभयो कि नै है? तपाईँको फ्रुटी यस्तो जुसहरू दिएर अब बेहोस पार्ने के, बेहोस पारेर बच्चा बेपत्ता गायब बनाउने त्यस्ता मान्छेहरू नेपालमा छिरेछन्।
थाहा छ मलाई, हो छन्,
तपाईँले घरमा भन्नु, सचेत बनाउनु थाहा छ है।
थाहा छ पहिला त।
त्यसो बच्चाहरूलाई सिकाउनु भएको छ, अरूले दिएको खानेकुरा हत्तपत्त नखानु है, नखाऊ है भनेर भनेको छ।
त्यही त नचिनेको मैले अनुवार्य भनेको छ, बाबु कसैले नचिनेको मान्छेले आएर केही खाऊ भनेर दियो भने तिमीहरूले नखाऊ है भनेर मैले त्यो दिन पनि अनुहार दिएको छ भनेर।
ए त्यो भनेको छ। खाना पनि भएन है।
हो,
शङ्का लागेको मान्छे आयो भने अलिकता सचेत हुनु पऱ्यो गाउँ समाजको मान्छे।
सचेत हुनु त्यही त, त्यही त, त्यही भनेर आफूले त्यो त किनभने त्यस्तो त्यस्तो अन्न आफैले दिनु पऱ्यो नि, बच्चाको कुरो हो।
निर्भीकको कुरा गर्दा गर्दै तपाईँ त अलि रुन लागे जस्तो भयो त, किन
पिर पर्दैन भने अर्काको बच्चा हराउनु, मैले अघि नै अरूको बच्चा हराउनु आफ्नो बच्चा हराउनु नि एउटै हो, जसलाई पनि पिर त लागिहाल्छ नि।
रुन चाहिँ हाँसो निकालिराख्नु भएको छ तपाईँ?
खै अब त्यो त हजुरले कसरी देख्नुभयो त्यो त मलाई के थाहा र, मैले देखाएको छैन, हजुरले देखाएको छ।
त्यही त यहाँ देखिन्छ नि क्यामेरामै। राम्रोसँग हेर भन्ने नि।
यहाँ भन्ने त्यही त हो, मन्त्री हो नि होइन र?
ए घरको मन्त्री, सही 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 सही। तपाईँलाई चाहिँ भेलु बाजे भनेर चिन्दो रहेछ मान्छेले है।
सेम सेम जस्तै भन्छन् मान्छेले, अब के थाहा र
के चाहिँ सेम लाग्यो होला त?
खै
कि अनुहार ठ्याक्कै मिलेर त होइन?
है,
तर अनुहार त मिल्ने मिल्ने।
सेम सेम देखेको छ फेस हेरेर सेम सेम छ भनेर उनीहरूले आफैले नाम राखिदियो मलाई
नयाँ मान्छे भेट्दा पनि तपाईँलाई भेलु बाजे नै भन्छन्?
भन्छन्। मैले अघि नै भने त नि, भोटेवालो गएर एक दिन काम गर्नु गयौँ।